हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ एनएम भ्लगमा। एकदम धेरै समयपछि चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु है। अनि I hope कि हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम धेरै सन्चै छु, राम्रै छु है। अनि हजुरहरूले देखिसक्नुभयो आज म कस्तो रूपमा आएको छु भनेर। वाउ, लिम्बुनी है, चट्ट लगाएर मैले चाहिँ ड्रेस लगाएर चाहिँ नि चिटिक्क भएर आएको छु आज धेरै समयपछि। अनि आज चाहिँ म बोरोलाई कल गर्नु पर्यो। मेरो यो रूप देखेर उसलाई कस्तो लाग्छ हैन। एकदम हजुरहरूलाई धेरै धेरै सम्झना छ, मैले चाहिँ एकदम धेरै सम्झिरहेको छु। अनि के भन्ने, अब एकदम लामो समयपछि फेरि आएँ, किनभनेदेखि आजभोलि चाहिँ म खासै भिडियोहरू बनाउँदिनँ। कारण चाहिँ के हो भन्नुहुन्छ भने कारण केही पनि छैन होइन। मलाई भिडियोहरू बनाउनुको लागि चाहिँ अलिकति टाइमहरू पनि खासै मिल्दैन कि के कसो, त्यही भएर चाहिँ ना हो। सो आज चाहिँ मैले यो ड्रेस लगाएको कि मलाई आफूलाई पनि कस्तो राम्री देखेको जस्तो लाग्यो। सो त्यही भएर भिडियो बनाइदिएको क्या। म टिकटक बनाउनको लागि चाहिँ रेडी भइरहेको थिएँ, अनि यसो दिमाग सोचेको किन होइन बनाऊँ न त एउटा भिडियो भनेर चाहिँ नि मैले भिडियो स्टार्ट गरेको। हजुरहरू हेरिदिनुहोस् होला। अब म बुवालाई कल गर्छु है त। ब्राइटनेस बढाउनु पर्यो। हेलो, चिनेन के हो यो मान्छेले यार, छक्क परेर तोर्पे जस्तै हेर्छ त। चिनेनौ कि क्या हो?
अन्त राम्रो हेरेको को रहेछ भनेर हेरेको।
कसम।
कति राम्री ओ सोल्टिनी, याराक्सी औ सोल्टिनी।
के गर्दैछौ?
त्यतै कुखुरा हेर्दै बसेको।
कस्तो देखेको छ हेर न, कस्तो देखेको छ हेर न।
उठा त।
ओ my God, झनै लडे। मैले भ्लग पनि बनाउँदैछु।
वाउ मेरी सोल्टिनी, वाउ।
मलाई कस्तो राम्री पो देखेको छ त।
के भ्लग हान्दैछौ क्या आज कहाँबाट?
अँ, मलाई आज कस्तो भ्लग गर्नु मन लाग्यो क्या, यो ड्रेस लगाएर चाहिँ नि। हेर न, यस्तो राम्रो देखेको छ मलाई कसम से पनि।
कहाँ जान आँट्या?
सोल्ट अब धान जान आँटेको। यता पनि मैले सोल्टी बनाएको छु नि त एक दुईवटा, लिम्बू सोल्टी नै छ। नरिसाउ तिमी होइन, रिसाउनु चाहिँ पाउँदैनौ।
के बनाएको?
लिम्बू सोल्टीहरू बनाएको छु क्या।
कहाँ?
यतै साइप्रसमै। अनि त्यही भएर अब धान नाच्नु जाने यतैतिर भनेर नि। के गर्ने त अब, के गर्नु, तिमी टाढा छौ या याक राक्सी भनौँ भने अब टाढा भएपछि त अब नजिक नजिक बनाउनु पऱ्यो नि त। याराक्सी भनौँ भने अब टाढा टाढा छौँ होइन। अनि त्यही भएर मैले चाहिँ यता पनि बनाइराखेको छु। तिम्रो मन नदुखाउ न ल, दुख्दैन होला त सायद तिम्रो, मलाई जहाँसम्म लाग्छ।
नाइ, नाइ, नाइ,
तिमी ज्ञानी छौ नि त माया, त्यही भएर।
नाइ, नाइ, म त मान्दिनँ।
नाइ, नाइ भन।
नाइ, म त मान्दैन।
अनि केही रिएक्सन पनि केही छैन, वाउ खालको पनि छैन, सक्ड खालको पनि केही छैन। को होला के कस्तो कति राम्री वाउ यताउति केही छैन त यार। मैले त तिमीलाई तिमी यस्तो तोर्पे जस्तो गरेर वात्त परेर हेर्छौ भन्ने त आश गरेको थिइनँ त। वाउ कति उयो हुन्छ होला, खुसी हुन्छ होला म राम्री देखेर भनेर।
होइन, मैले चिनेन, झन्डै चिनिनँ तिमीलाई। म त को आएको रहेछ त्यो तिम्रोमा भनेर हेर्दै थिएँ। तिमीलाई माया पो रहेछ। Oh my God.
यतिको चाहिँ हुनुपर्छ क्या, यतिको चाहिँ हुनुपर्छ क्या। रै मैलाले गाउँै छाड्यो रे।
होइन?
हँ?
लिम्बुनी हो।
नि त।
म लिम्बुनी हो नि त। लिम्बुनी भएपछि यतिको त हुनै पर्यो नि, होइन त? ल ल, अब म आजको
जान्छौ, धान रोप्नु जान्छौ कि डेटिङ जान्छौ कि?
हँ? ल, आजको भ्लग चाहिँ म यहीँनिर समाप्त गर्न चाहन्छु। अनि
होइन, कति मिनटको भ्लग गर्यौ तिमीले?
3-4 मिनटको नि, अब योभन्दा धेरै त के को बनाउनु अनि?
3-4 मिनटको भ्लग हाल्छौ अब?
अँ, जे भए पनि यस्तो हो नि त, जे भए पनि मलाई उयो के परे मेरो हाम्रो एनएम भ्लगको यो के पो अरे फ्यामिलीहरूले मलाई बिर्सिसक्नु भयो होला भनेर मैले 3 मिनट 4 मिनटको भए पनि म पनि अहिलेसम्म जिउँदैछु है भनेर जानकारी गराउनु।
नो, नो, नो। बोल न, म स्क्रिन रेकर्ड गरिदिन्छु तिम्रो राम्री भएको। अनि अरू अरू भन त।
यसरी क्या।
लजाएको।
गाइजहरूले मलाई बिर्सिसक्नु भयो होला भनेर चाहिँ मैले
कता हो चिटिक्कै परेर भन।
बाटै बाटो देखिनस्?
आऊ बस, म पुर्याइदिन्छु।
मेरो खुट्टा छैन र? के पो भन्छ मलाई त? मेरो खुट्टा छैन र? ल।
तेरो खुट्टा काँधमा राखेर आराम गर्न त नि। झन् पुर्याइदिन्छु भन्छु यार।
के गर्ने र गाइज, म त टिकटक पनि बनाउनै पाइनँ, यत्रो बन्ने बन्ने मेरो बन्नेको मात्रै खेर गयो। मेरो लिपस्टिकको नाश भयो, मेरो टिकाको नाश भयो, खेर गयो मेरो। म अब हालसालै टिकटक बनाउनु नपाउने अवस्था मेरो। अब म बाहिर जानुपर्ने अवस्था भयो मेरो। के गर्ने, परदेशी जिन्दगी यस्तै हुन्छ। अनि त्यही भएर मलाई केही गर्नु मन लाग्दैन कि केही गर्नु मन लाग्दैन, के गर्ने। एकैछिनमा यस्तो राम्री भएको थिएँ, एकैछिनमा नराम्री भइगयो नि। अब चाहिँ म यो फुर्का चाहिँ नखोल्नु पर्यो। अब चाहिँ म बाहिर जान्छु, अब चाहिँ म बाहिर जान्छु। चट्ट लाएर होइन, यस्तो भएर चाहिँ पुतली चाहिँ फुरु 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 भएर निस्केर जानु पऱ्यो। हत्तेरीमा त यो पनि यहीँ लगाइँदैन होला, भरे आएर फेरि बनाउनु पर्ला बरु। यो पनि भत्किजान्छ होला। हतार भयो मलाई। हो, हतार हतार हो गयो रे, हतार हतार।
My final look, मेरो फाइनली लुक चाहिँ यस्तो अवस्थामा छु, किनभने बाहिर एकदम धेरै गर्मी छ। अनि मेरो लुगाहरू चाहिँ यहीँनिर कोचिराखेको छु खोलेर, अनि यता पनि भद्रगोल यस्तै बनाइराखेको छु। अब म चाहिँ जानुपर्ने हुन्छ। यो लुगाहरूको पोकाहरू मैले हेरेर हुँदैन, किनभने काम भनेको काम हो। खै त हो।